ह्राङलान गोङमने सिभ्रमा सुसिर खाब तिल्दा, हो ह्राङलान गोङमने सिभ्रमा सुसिर खाब तिल्दा, ब्रासिटी बङ्गाला ग्यामरी पुजुरै बतिल्दा, ब्रासिटी बङ्गाला ग्यामरी पुजुरै बतिल्दा।
मलाई त भर्खर भेट्नु भयो नि त।
पहिला पनि तिम्रो आकार तिम्रो बनाएर मैले फिलिङ्स गरेको थिएँ नि त। फेरि
ए त्यस्तो पनि हुन्छ?
यस्तो पनि हुँदो रहेछ, कति सपना सजाएको थिएँ मैले तिम्रो नाममा, सपनीमा तिमीलाई देखी कराएको याद आयो सपनीमा। सिग्नेचर गरेर पठाइदिएँ मैले।
सिग्नेचर गरेर पठाउनु भयो? कसरी, कस्तो सिग्नेचर गर्नु छ?
ADITY Aditya.
Aditya टक्क लेखिदिनुहुन्छ, अनि लभ चाहिँ लेखिदिनु न, लभ फ्रम आदित्य है।
ए अबदेखि है त्यो पनि प्लस पोइन्ट हुन्छ नि है बेबी।
अँ
अँ ठिक छ, बुझेँ।
ओके, स्वागत छ यहाँलाई।
नमस्ते यहाँलाई पनि, सम्पूर्णलाई धन्यवाद।
ओके, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै भन्नु पऱ्यो,
केमा व्यस्त हुनुहुन्छ नि अहिले?
यसमै बिजी छु, व्यस्त छु।
यसमै भन्नाले इन्टरभ्यू दिनुमै कतिको खुसी लागिरहेछ, कस्तो लागिरहेछ त तपाईँलाई अब यसरी दिनको दिन इन्टरभ्यू 3-4 वटा दिइरहनु पर्दाखेरि चाहिँ?
धेरैभन्दा धेरै खुसी भइरहेको छु होइन,
ओके, चस्मा त उल्टो लाउनु भएको रहेछ, मैले भर्खर मात्रै नोटिस गरेँ। यो चाहिँ कुन स्टाइल हो?
मेरो स्टाइल हो कसम।
तपाईँ सधैँ यस्तै लाउनुहुन्छ?
कहिलेकाहीँ
ओके, कसम कसम किन यसरी हेर्नुभएको?
खोइ कसम खान मन लाग्यो कि
ए ओके, कसम खान मन लाग्यो? ठिकै छ, कसम कहिले कहिले खानुपर्छ, धेरै खायो भने फेरि नपच्नु सक्छ होइन?
हो र होइन होला।
हो नि।
गुड
गुड। ओके, अब चाहिँ हामी तपाईँको नेपाल आइडलको यात्राको बारेमा कुराकानी गरौँ होइन, साङ्गीतिक क्षेत्रको बारेमा। जस्तै त्यहाँ टुङ्गिए तापनि साङ्गीतिक क्षेत्रमा भने त टुङ्गिएको छैन नि त तपाईँको।
छ,
तपाईँ चाहिँ के सोचेर चाहिँ नेपाल आइडल चाहिँ जानुभएको थियो?
म नेपाल आइडल बन्छु भनेर गएको।
ओके, नेपाल आइडल बन्छु भनेर, तर के कारणले चाहिँ त्यहाँनिर तपाईँ बन्न सक्नु भएन? अलिकति यो बारेमा थोरै भन्नु, तपाईँलाई चाहिँ कस्तो लाग्छ, के कारणले चाहिँ भएन जस्तो लाग्छ?
गल्ती म आफै पनि महसुस गर्छु, जहाँ राम्रोसँग जजको अगाडि जजको चाहिँ चित्त बुझ्ने बुझाउने गरी गाउन सकेन। मलाई चाहिँ लाग्थ्यो कि यतिको राम्रो छ, यतिको गाएपछि त स्योर सेलेक्ट हुन्छ कि भनेर गएको।
ओके, तपाईँले जजको अगाडि कुन गीत गाउनुभयो थियो ठ्याक्कै आज पनि दर्शकको लागि गाइदिइहाल्नुहोस् न, सुरुवातमै सुनौँ न त।
हस् हुन्छ है।
ओके
तिमीसँग नजर जुदाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, कति सपना सजाएको थिएँ मैले तिम्रो नाममा, सपनीमा तिमीलाई देखी कराएको याद आयो सपनीमा, सपनीमा तिमीलाई देखी कराएको याद आयो। यसरी यो भन्दाले राम्रो गाउँथेँ।
ओके, जस्तै राम्रै गाउनुभयो होइन, जस्तै मलाई त गीतको बारेमा, गीत सङ्गीतको बारेमा त्यति थाहा छैन, त्यही भएर मलाई त एकदमै राम्रो लाग्यो। जस्तै तपाईँले भन्नुभयो सपनीमा, जस्तै तिमीलाई कसलाई देख्ने गर्नुहुन्थ्यो तपाईँले चाहिँ? तपाईँले कसैलाई देख्ने गर्नुभएको थियो कहिले कहिले देख्नुहुन्छ?
तिमीलाई तिमीलाई देख्थ्यो
मलाई त भर्खर भेट्नुभयो नि त।
पहिला पनि तिम्रो आकार तिम्रो बनाएर मैले फिलिङ्स गरेको थिएँ नि त। फेरि
ए त्यस्तो पनि हुन्छ?
यस्तो पनि हुँदो रहेछ, त्यस्तो पनि हुँदो रहेछ किन
तपाईँ चाहिँ जस्तै अब एकदमै भनौँ न शब्द शब्दमा कमेडी गर्नुहुन्छ क्या, त्यो आफै आफ आउँछ क्या त्यो नेचर। तपाईँ बच्चैदेखि यस्तो हो?
होइन नि भन्न नमिल्ने।
अनि
आमाको पहिला पेटमा थियो है, पेटबाट फुत्त झऱ्यो,
हजुर,
झर्ने बित्तिकै छ नि अनि मैले गीत गाएँ क्या, के अरे जन्मिनु बित्तिकै जहाँ
कुन गीत गाउनुभएको थियो याद छ तपाईँलाई?
छ नि यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले गीत गाएर जन्म्यो आमा।
कुन गीत? ओके, तपाईँ चाहिँ जस्तै भनौँ न अब नेपाल आइडलमा भनौँ, भोइस अफ नेपालमा भनौँ होइन, गइसकेपछि मान्छेहरू धेरै गीतहरू गाइसकेपछि चाहिँ फेमस हुने गर्नुहुन्छ कि। तपाईँ चाहिँ अडिसन राउन्डमा लाइनमा बस्दाखेरिको त्यो भिडियो तपाईँको क्लिप नै फेमस भयो कि, त्यो चाहिँ हिट भयो कि, त्यो चाहिँ के कारणले हो जस्तो लाग्छ तपाईँलाई?
म त इच्छामै परिरहेको छु यहाँ, किनभने होइन सोचेको पनि थिएन यस्तो हुन्छ भनेर।
हजुर हजुर
यस्ता लाइन बसेर भाइरल हुनेको थाहा भएको भए हस्पिटलको लाइनमा बसेर म गर्थेँ होला होइन, साथमा एउटा ब्याङ्कमा लाइन बसेर पनि गर्न सक्थेँ होला।
हजुर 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 हजुर।
नेपाल आइडलमै गएर चाहिँ यसरी भाइरल हुनुपर्छ भन्ने चाहिँ कसरी भयो कि? म रिस उठौँ, मिल्दैन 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 मिल्दैन।
मिल्दैन।
सिरियसली इमान्दारिता जहाँ छ नि आरामदायी आनन्दले होइन हजुरको फिल लिएर चाहिँ म खुसी भइरहेको छु। ओके,
ओके ओके ओके। जस्तै तपाईँ लाइनमा बसिराख्नु भएको थियो अनि त्यो दिन सम्झिँदाखेरि चाहिँ तपाईँलाई एकचोटि सम्झिनु पर्दा चाहिँ तपाईँ कसरी सम्झिन चाहनुहुन्छ? जस्तै बिहानदेखि कति घन्टा जस्तो भनौँ न मिनट जस्तो लाइनमा बस्नु परेको थियो तपाईँ?
बिहान 7 बजी गएको, भोकभोकै थियो यार।
भोक भोकै थियो। अनि के
त्यसपछि चाउचाउ खाएँ, चाउचाउ खाएर चाउचाउले पनि भोक मिटाएँ मैले मनले। अनि रातिको साँझको भनौँ न 7 बजीतिर अडिसन सक्यो। सक्ने बित्तिकै यति अनि त्यसपछि अडिसन दिएँ। त्यहाँ प्रि अडिसन लिँदो रहेछ 2-3 ठाउँमा। त्यसपछि यति सेलेक्ट चाहिँ भएको भए त्यहाँ उफ्री उफ्री छुट्टै डान्स देखेर आउँथ्यो होला होइन। सेलेक्ट भएन, अनि त्यसपछि होस् भनेर दुखित भएर आएँ।
दुःखी भएर आउनु, तपाईँलाई पनि दुःखी हुनु आउँछ?
आउँछ नि
कसरी दुःखी हुनुहुन्छ? एकचोटि तपाईँको दुःखी अनुहार हेर्ने चाहिँ प्रायः सारा दर्शकको इच्छा होला, एकचोटि दुःखी भएको अनुहार देखाइदिनुहोस् न त कसरी।
दुखी भएको अनुहार हेर्नै पर्छ, चाहने हो त विशेष कसको लागि?
विशेष विशेष मेरो लागि भनौँ न।
आहा, good, this is very interesting होइन।
ओके, इन्ट्रेस्टिङ या।
दुखी दुखी भनौँ म
जस्तो ल मैले तपाईँलाई होइन, मैले तपाईँलाई हर्ट गरेँ अरे होइन, तपाईँ मसँग रिसाउनु पर्दाखेरि दुःखी हुनु पर्दाखेरि कसरी दुःखी हुनुहुन्छ?
यसरी रिसाउँछु म, बोल्दैन बोल्दैन म,
ए बोल्नै हुन्न? किन? अनि रिसाउँदाखेरि तपाईँ चाहिँ आफूले आफूलाई हर्ट गर्नुहुन्छ हो?
हो आफैले आफैले गर्छु,
त्यस्तो कहिले गर्नुभएको छ तपाईँले लाइफमा?
छैन तर गर्छु।
छैन, तर अब गर्नेवाला हुन्छ। त्यस्तो गर्नु पनि हुँदैन आफूले आफूलाई।
तर हजुर के ए त्यो पनि हो। तर मैले सोचेँ नि
हजुर,
के लाग्छ भन्दाखेरि सिरियस हुन चाहन्छु म, कसरी हुन्छु, what is a breakup, what is a love, म हुन बन्न चाहन्छु, बन्न हुन के अरे म त्यस्तो बन्न चाहन्छु।
फिल गर्न चाहनुहुन्छ। ओके, what is love तपाईँको लागि चाहिँ? What is love?
Love is a blind रे, होइन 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 होइन, लभ is a खौरेर फलेको जुङ्गा हो।
कसरी यसको मतलब चाहिँ के होला अलिकति?
यसको मतलब के हो भन्दाखेरि गहिराइमा गएर पनि ब्रेकअप हुन्छ, त्यो के भयो भन्दाखेरि बकवास भयो। त्यसपछि माया धेरै थरीको हुन्छन् है,
कति थरीको भन्नाले कस्तो थरीको हुन्छ?
एउटा गहिराइमा डिप त लभ र होइन हावातालमा हाँसेर गरिने लभ के कसो।
खै त्यो त मलाई थाहा भएन अलिक लभको बारेमा चाहिँ। तपाईँले चाहिँ कस्तो खालको लभ चाहिँ एक्सपिरियन्स गरिसक्नु भएको छ, यो पनि सेयर गर्नुहोस् न त आज।
म चाहिँ रोमान्टिक लभ गर्न चाहन्छु,
पहिले अब गर्न चाहनुहुने चाहिँ रोमान्टिक, जस्तो पहिले तपाईँको थियो, हुनुहुन्थ्यो कि हुनुहुन्थेन लाइफमा कोही कसै?
त्यस्तो हुनलाई छैन कि।
छैन? किन नभएको? तपाईँ त यति ह्यान्डसम हुनुहुन्छ, कपालको यो डिजाइन भनौँ न, हेयर स्टाइल पनि यस्तो राम्रो छ। आँखा चिम्काउनु हँस र भन्नुहुन्छ तपाईँले। जस्तै भनौँ न तपाईँ त यस्तो ह्यान्डसम हुनुहुन्छ होइन, चिटिक्क परेको हुनुहुन्छ, अनि तपाईँ चाहिँ कसरी सिङ्गल के?
कसम ह्यान्डसम छु र म, कस्तो यार, कसम हो र।
ह्यान्डसम हुनुहुन्छ नि? अँ नि।
Thank you ल बेबी। ओके,
Welcome.
Serious हुन चाहन्छु या त टाइम टाइममा सिरियस हुने टाइममा चाहिँ म छुट्टै किसिमको चाहन्छु होइन, तर लभको विषयमा चाहिँ म रोमान्टिक लभ, फ्ल्याङ्की लभ हुन चाहन्छु कि।
ओके, जस्तै तपाईँको लाइफमा चाहिँ कस्तो खालको केटी चाहिँ आओस् जस्तो लाग्छ तपाईँलाई?
मनमा पीडा दुःख पीडा नराख्ने, मेरो कुराहरू सबै बुझ्ने, अति त यस्तो भयो नि भनेर चाहिँ के कुरो नराख्ने फ्ल्याट्टै भनिहाल्ने होइन भनेर अलि जस्तै घमण्डी नहोस्, कुन शब्दमा घुसघुसी नहोस् के फ्ल्याङ्की होस्।
दुःख पीडा नराख्नु।
हजुर जस्तो भन्न त नहुने तैपनि
हजुर, जस्तो भन्नु नहुने तै पनि जस्तो होइन, मतलब त्यस्तो टाइपको तपाईँले भन्नुभएको टाइपको है। ओके।
यसरी चाहिँ त्यस्तो चाहिँ लभ हुन बन्न चाहन्छु।
ए म त उठेर भाग्नु लाग्नु भयो जस्तो लाग्यो कि, उठ्नु लाग्नु भएको थियो नि त, त्यही भएर।
हजुर हुँदा हुँदै म किन जानु यहाँ, हजुर साथमा हुँदाखेरि यहाँ स्वर्गको परी होस् होइन, हलिउड कलिउडको हिरो आयो भने मलाई मतलब कुरो भएन।
ए जस्ट तपाईँको डाइलग चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
I don't care, okay
Okay, but I do
no do
first time सुनिरहेको छु कि नोटु भनेर।
हो।
ओ एकदम जस्ट रमाइलो लागिरहेछ तपाईँसँग कुराकानी गर्नु।
कसम भनेर भन्दैन फेरि, खालि कसम सबैको ठेको हो कसम त, तर बढी मैले प्रयोग गर्छु कि।
यो कसम चाहिँ तपाईँको थेको हो? ओके, बढी तपाईँले प्रयोग गर्नुहुन्छ, त्यो राम्रो कुरा हो। जस्तै भनौँ अब तपाईँको भनौँ न अब सिरियस हुन चाहनुहुन्छ भने चाहिँ सिरियस कुरा गरौँ न त होइन। जस्तै तपाईँ अहिले भाइरल भइराख्नु भएको छ एक किसिमले होइन, जस्तै भनौँ न नेपाल आइडलमा जति पनि जानुभयो सबैजना त्यसरी भाइरल हुनुभएको छैन कि, जसरी तपाईँलाई अहिले आदित्य भन्ने बित्तिकै त्यो राउन्डबाटै आउट हुँदाखेरि पनि यसरी चिनिने भनेको कमै हुनुहुन्छ। जस्तै तपाईँ अहिले चिनिराख्नु भएछ, तपाईँलाई चाहिँ अघि पनि बाटोमा हिँड्दाखेरि सबैले आदित्य आदित्य भन्ने यस्तो हेर्ने गर्ने यस्तो त्यस्तो यस्तो हुँदा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
कहिलेकाहीँ त रिस पनि उठ्छ, कहिलेकाहीँ त लाज पनि लाग्छ, कहिलेकाहीँ त खुसी पनि लाग्छ कि।
तपाईँलाई रिस चाहिँ किन उठ्छ होला?
किनकि आदित्य बोल्न आयो भने चाहिँ म बोल्छु होइन, आदित्य हुँ भन्दै घिचघिचाउँदै त्यसपछि हेर्दै हाँस्दै गर्दाखेरि चाहिँ बिल्ला उडे जस्तो हुन्छ कि मेरो मनमा। म त सेलिब्रिटी भेट्यो भने त हेलो हाई भन्ने उसँग म कुरो गरेर जान्छु है, कुरो गर्छु।
अनि
अनि सबैजना बाटोमा हिँड्ने मान्छेले ऊ यस्तो मान्छे, ए नेपाल आइडलको यस्तो कमेडी सिङ्गर, यो नेपाल आइडल गएको भनेर होइन, यता भाइरल बोय भनेर हेर्दै देखाउँदै हाँस्दाखेरि चाहिँ मलाई साह्रै रिस उठ्छ।
रिस उठ्छ। तपाईँले कहिले कसैलाई फर्केर जवाफ दिनुभएको छ त्यसो गर्दाखेरि?
छैन छैन
छैन। ओके, तपाईँले जस्तो तपाईँको फ्यानहरू पनि त भेट्नुभयो होला, कस्तो कस्तो प्रतिक्रिया आयो उहाँहरूबाट चाहिँ, फिडब्याकहरू कस्तो आयो तपाईँलाई?
छ भेटेको छु, सिग्नेचर गरेर पठाइदिएछु मैले।
सिग्नेचर गरेर पठाउनु भयो? कस्तो सिग्नेचर गर्नु छ?
ADITY Aditya.
Aditya टक्क लेखिदिनुहुन्छ, अनि लभ चाहिँ लेखिदिनु न, लभ फ्रम आदित्य है।
ए अबदेखि है त्यो पनि प्लस पोइन्ट हुन्छ नि है बेबी।
अँ
ठिक छ बुझेँ।
म त ठुलो भइसकेँ नि, मलाई बेबी भन्नुभयो तपाईँले।
तर ठुलो भए पनि तिम्रो बुढी 70 वर्षको बुढी भए म बेबी हो नि त मेरो, होइन? हो कि होइन?
तपाईँको लागि चाहिँ जस्तै सबै गर्ल्स चाहिँ बेबी हुनुहुन्छ?
भन्न मिल्दैन, मिल्दैन, आफूले हार्ट टच भित्रको मुटुले मात्रै भन्छ।
मिल्दैन? किन मिल्दैन? ए त्यस्तो हो एकदम।
हो कि कस्तो रहेछ। हो
ओके, अब चाहिँ होइन तपाईँको भोइस एकदमै मलाई मन पर्यो होइन, दर्शकलाई पनि मन पर्यो। एउटा गीत गाएर सुनाइदिनुहोस् न।
त्यत्तिकै मन पऱ्यो भने होला।
होइन साँच्ची मन पर्यो मलाई, रियल्ली।
रियल्ली गाउँछु ल सेलो।
ओके हुन्छ,
तिम्रो माया लाग्छ नि मलाई किन लाग्दैन र, तिम्रो माया लाग्छ नि मलाई किन लाग्दैन र, डर मान्नुलाई पर्दैन कान्छी आउन वर वर, माया लाउनु साह्रो बर, मरिलानु के नै छ र, तिम्रो माया लाग्छ नि मलाई किन लाग्दैन र। अर्को पनि गाइदिउँ।
ओके गाइदिनु न त, म फेरि सुनिरहेको थिएँ झन्डै होइन, सुन्दै बिर्सेँ।
काठमाडौँको बिचैमा सेतो अग्लो धरहरा, आउन कान्छीसँगै बसौँ घुम्न जम्न सरर, काभ्रेले ठिटा हो कान्छी तिमीलाई मेरो घर, काभ्रेले ठिटा हो कान्छी तिमीलाई मेरो घर, आप्पाको छोरो एक्लो केटो मेरो भन्नु यहाँ को छ र, आप्पाको छोरो एक्लो केटो मेरो भन्नु यहाँ को छ र, तिम्रो माया लाग्छ नि मलाई किन लाग्दैन र। सिद्धियो।
ओके, कसको माया लाग्छ तपाईँलाई?
तिम्रो
सिधै तिम्रो भन्नुभयो त, अनि मम्मी पापाको लाग्दैन?
सरिकाको लाग्छ,
के नाम भन्नुभयो?
सरिका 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 ओके अरे तर होइन मम्मी ड्याडीको पनि माया लाग्छ असाध्यै धेरै।
ए ओके ओके, हजुर हजुर।
मम्मी ड्याडी फ्यामिली पछिको सारिकाको को what is mean by Sarika, which Sarika?
ओके, मेरो with Sarika, with Sarika for you.
Sarika my baby मुटु, ओके my heart.
Okay, तपाईँ ठिक छ, ठिक छ।
के हो ठिक छ, के हो ठिक छ, ठिक छ भन्न खोजेको कुरा के भने कि
म नै अब मेरो मैले नै होइन, तपाईँ एकदम ठिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ भनेको मैले।
तिम्रो कुरा सुन्दाखेरि मलाई ताजुब लाग्छ।
ताजु भनेको चाहिँ के हो?
होइन, ताजुब भनेको चाहिँ अटोमेटिक कस्तो कस्तो लाग्ने के,
कस्तो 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 लाग्छ तपाईँलाई?
मनमा खिन्न जस्तो होइन, जस्तै भित्रको चाहिँ अटोमेटिक हुन्छ नि, जो भित्र खालको मलाई उदेक लाग्छ भने जस्तो ताजुब लाग्छ।
हजुर। ओके, उदेक लाग्यो तपाईँलाई चाहिँ देखेर चाहिँ?
अचम्म पनि लाग्छ।
अचम्म चाहिँ किन?
तिम्रो त्यो आँखा हेर्दाखेरि मलाई अचम्म लाग्छ,
मेरो आँखा कस्तो छ?
तिम्रो त्यो ओठ हेर्दाखेरि मलाई चुमुक चुमुक लाग्छ।
के हजुरलाई चुमुक चुमुक लाग्दैन?
ओके, यो मैले तपाईँको बुझिनँ कि यो के भन्नु खोज्नु
बुझेन, बुझेर बुझ नपेलाउनुहोस् होइन।
हजुर
चुमुक चुमुक चाहिँ जुनसुकै टाइम हुनसक्छ, टोइलेट जाँदा होस्,
हो मम्मी।
बेडमा सुत्दा होस्, कुरो गर्दा होस्,
हजुर, ए बोल्ने भन्नुभएको?
खै के थाहा।
ओके ठिक छ। जस्तै अब तपाईँको परिवारको कुराकानी गरौँ होइन, पारिवारिकतर्फ जाउँ होइन। जस्तो भनौँ न, तपाईँलाई चिनिन्छ नि त एकदमै आदित्य लामा, एकदमै कमेडी गर्ने, गीत गाउने, भोइस अफ नेपाल ए नेपाल आइडलमा जाने भनेर होइन। जस्तै त्यो बाहेक चाहिँ तपाईँको पर्सनल लाइफ चाहिँ कस्तो छ, फ्यामिलीहरू कहाँ हुनुहुन्छ, कसरी को को बसिरहनु भएको छ, यो बारेमा थोरै जानकारी दिनुहोस् न।
फ्यामिलीहरू पनि यतै हुनुहुन्छ, घर काभ्रे हो, यता भक्तपुर बसाइँ। यहाँ बसेको धेरै वर्ष भयो।
कति वर्ष भयो यहाँ चाहिँ, के को सिलसिलामा आउनुभएको थियो?
म चाहिँ 12-13 वर्ष भयो। ड्याडी मम्मी चाहिँ, ड्याडी चाहिँ पहिलेदेखि यहाँ बस्नु भएको, आफ्नै काममा व्यस्त त जहाँ होइन। अनि पछि चाहिँ आएको म हो होइन। त्यहाँ गाउँमा पढ्दा पढ्दा यता नै पढेँ होइन, यतै बसाइँ। मेरो फ्यामिली दिदीबहिनी ड्याडी मम्मी सबै म लागेर सबै यतै बस्छु।
हजुर, जस्तै अब फ्यामिलीसँग बसिराख्नु भएको छ, तपाईँ यस्तो भाइरल भइराख्नु भएको छ, फ्यामिलीबाट चाहिँ कस्तो फिडब्याक आइरहेको छ तपाईँलाई, स्पेसली मम्मी पापा दिदी बहिनीबाट चाहिँ?
फ्यामिली त धेरै खुसी हुनुभएको छ, किनकि छोराले संसारमा धनै ठुलो के होला, मन पनि हो, त्यसपछि नाम।
नाम।
त्यसैले नामले चर्चित चकित पारेको छ। नाम चलाउनु धेरै थरीको हुँदो रहेछ, एउटा नराम्रो तरिकाले राम्रो तरिकाले दुई थरीको हुन्छन् होइन। राम्रो तरिकाले नाम चलाउनु भनेको एउटा मेरो फ्यामिली, फ्यामिलीबाट समाज, समाजबाट चाहिँ सामाजिक रूपमा, पछि काभ्रे जिल्ला, जिल्लाबाट चाहिँ नेपाली नै गर्व गर्ने कुरा हो होइन। भोलि पर्सि कहाँको आदित्य, नेपालको। इन्डिया र इन्डियामा गएर चाहिँ एउटा अडिसनमा भाग लियो भने कितना फुच्ची हो क्या, घर कहाँ है भनेर सोद्धाखेरि नेपाल, गाउँको नाम, जिल्लाको या देशको नाम आयो नि त, नेपालको छोरो आदित्य है।
नेपाल।
त्यसैले गर्व लाग्छ, ड्याडी मम्मी धेरै खुसी हुनुभएको छ। योभन्दा अरू के होला, सिङ उम्रिँदैन पुच्छर आउँदैन योभन्दा
योभन्दा सिङ आउँदैन, पुच्छर हुँदैन। यो चाहिँ तपाईँको सिङ सिङ टाइपको छ नि
के अरे होइन। छि हेपेर बोल्या हो,
होइन? हेपेर होइन, यस्तो राम्रो भनेको कि I mean Singh भनौँ न, अरूको त यस्तो सुतेको हुन्छ नि त, तपाईँको उठेको छ क्या, त्यही भएर।
कुनैको ठाडो हुन्छन्, कुनैको निहुरेको, कुनैको कालो हुन्छन्, कुनैको रातो, कुनैको सेतो।
ओके
तर मेरो चाहिँ ठाडो कालो स्टाइलको छ
ओके, तपाईँको जस्तो राम्रो लाग्यो कि मलाई यस्तो स्टाइलको मनपर्छ कि, छोटो अनि अलिक लामो।
कसम।
कसम
तर अलिकति सिकुरी छु अब मोटाएर।
सिकुडे अब जिम जानु नि
जिममा गएर मात्र मोटाउँछु भनेको छैन नि त, सन्तुष्टि होला होइन।
अनि खाएर ए सन्तुष्टि। हजुर, अहिलेसम्म चाहिँ के तपाईँलाई सन्तुष्टि थिएन र?
टेन्सन छ, अबदेखि चाहिँ टेन्सन हुँदैन, अब मोटाउँछु।
किन टेन्सन चाहिँ के अब चाहिँ?
किन टेन्सन थियो भन्दाखेरि आदित्यले संसारमा के पनि गर्न सकेन, फोकोटमै जन्मे जस्तो कि हल्ला होइन। त्यसपछि त्यस्तो भएर चाहिँ दुःखित भइरहेको थियो।
ओके, जस्तै अब दुखित भनौँ न, अब ओहो चस्मा लाउने स्टाइल पनि बेग्लै होइन।
ओके,
तपाईँ त हिरो हुनुपर्ने, फिल्म इन्डस्ट्रीतिर जाने कतिको इच्छा छ तपाईँलाई?
त्यस्तो चाहिँ बिल्ला नहाल्नुहोस् न प्लिज, इग्नोर नगर्नुहोस् न।
फिल्म इन्डस्ट्रीतिर
कि हिरो जस्तो देखिन्छ,
अनि हिरो जस्तो देखिन्छ ल दर्शकहरू, तपाईँ आफै भन्नुहोस्।
हेप्ने हो, हेप्या हो?
हेप्ने होइन, जस्तै हिरो जस्तो आफै पनि तपाईँको साथीहरूले तपाईँलाई भन्नु न तपाईँलाई हिरो जस्तो।
छैन छैन भनेकै छैन। तपाईँले मैले बुझेँ होइन, तपाईँले के अरे इन्टरभ्यू लिने बहाना गर्दै यसरी मेरो बारेमा नराम्रो व्याख्या गर्नुभयो,
मैले भने नि त तपाईँलाई लाग्छ मैले नराम्रो व्याख्या गर्छु जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो लाग्यो मलाई।
होइन होइन, साँच्ची हो।
हिरोमा के के गुण हुनुपर्छ, के हुनुपर्छ थाहा छ तपाईँलाई?
हिरोमा तपाईँको जे जे छ नि त्यही त्यही हुनुपर्छ।
यस्तो फनी नगर्नुहोस्, मलाई रिस उठ्छ यार रियली।
रिसाउनु भएको? मसँग रिसाउनु भएको?
हो, को हो तिमी?
तपाईँ रिसाउनु पनि हुन्छ। म को हो?
मैले भने तिमीलाई होइन, तिमीलाई भनिरहेको छु कि हाँसु उठ्छ कहिले कहिले साँच्चै यार। उसले हेर्न यहाँ सुन न, उसले इन्टरभ्यू लिने बहाना गरेर होइन मेरो बिल्ला हानिरहेको छ यार।
होइन, सिरियसली मैले बिल्ला हानेको होइन।
सिरियसली रे, सिरियसली हुँदैन नि यो त, सिरियसली हुँदैन नि यो त।
होइन, अब तपाईँ
बिल्ला भनेको यस्तो हो कि इग्नोर भनेको होइन, जहाँ तिमीले हिरोमा खेल्नु पर्ने रे होइन।
होइन हिरोमा भन्नाले मतलब भन्नु खोजेको तपाईँ
यति हिरोमा फिट नखाएको भए त्यो जिम्मा तिमी बस्ने हो?
होइन,
अनि के त?
मैले भन्नु खोजेको चाहिँ जस्तै तपाईँ फिल्म इन्डस्ट्रीमा आउनुभएको भने राम्रो कस्तो हुन्छ भने मान्छे फिल्म इन्डस्ट्रीमा भनेको तपाईँको लुक्सको म्याटर गर्दैन, तपाईँको एक्टिङ कतिको छ, तपाईँ दर्शकलाई कतिको एट्र्याक्ट गर्नु सक्नुहुन्छ भन्ने कुरा हो नि त।
हुन त आफ्नो स्टाइल हुन्छन् होइन, दाइराको दाइको आफ्नो स्टाइल छ, भिटाजभट्टको आफ्नो स्टाइल छ।
तर तपाईँले फिल्म क्षेत्रमा चाहिँ तपाईँको हरेक कमेडीहरू रियल्ली हुन्थ्यो होला, फिल्म लाइनमा भनेको भए ठिक हुन्थ्यो होइन। हिरोमा भनेपछि त मसँग त्यस्तो छैन कि यार, त्यस्तो नहान्नुहोस् कि मलाई मनमा साह्रै कस्तो साह्रै मनमा साह्रै दुख्छ यार।
होइन, मतलब होइन यस्तो त्यसको लागि भने I'm sorry होइन, तपाईँलाई नराम्रो लागेछ भने होइन, मैले बुझिसकेँ तपाईँको होइन।
ओके ओके,
जस्तै अब दयाहाङ राई पनि त नि लुक्समा अब ठिकै हुनुहुन्छ, तर उहाँको कमेडी हेरेर, उहाँको हाइट्स हेरेर, उहाँको जिउडाल हेरेर चाहिँ तपाईँलाई के लाग्छ?
उहाँ त रियली हिरो।
अनि हिरो भनेको त त्यो हो नि त,
तपाईँले चाहिँ कस्तोमा रियली किसिमले भन्नुभएको त?
अनि रियली त भनेको त नि तपाईँ आउनु सक्नुहुन्न एक्टिङमा?
त्यसो भए चस गरौँ न एकचोटि। गुड।
तपाईँ कस्तो एक्टिङ, यस्तो खजा एक्टिङ गर्नुहुन्छ अनि
त्यो खोइ एक्टिङ हो कि सेक्टिङ हो?
कि साँच्ची रिसाउनु भएको? तपाईँ साँच्ची रिसाउनु भएको मसँग?
होइन, कहाँ रिसाउनु, एउटा कलाकारले हरेक कुरा निभाउनुपर्छ
ओके, त्यही भनेको नि त मैले भन्नु खोजेको त्यही हो।
है। रिसाउने भए म यो क्यामेरा मिडिया पछि पनि रिसाउन सक्थेँ होला है।
हो त्यो चाहिँ हो।
सारिका
सारिका अहिले चाहिँ नाम याद गर्नुभयो, मलाई एकछिन त नर्भस भइरहेको साँच्ची।
सारिका
फेरि यस्तो सोचेँ, अस्तिको पनि हेरेको थिएँ क्या मैले तपाईँको, अनि त्यहाँनिर तपाईँको देखेको थिएँ नि त जस्तो दुईजनाको, अनि सुरुमा चाहिँ साँच्चीकै हो जस्तो लागेको थियो कि तपाईँको इन्टरभ्यू हेरेको थिएँ भनेको मैले।
ए बुझेँ बुझेँ, त्यो चाहिँ आफ्नो रेली त हुन हुँदैनन्, किनकि सामाजिक रूपमा पनि त्यस्तो भयो भने त भोलि गएर पचकार हुन्छन् होइन, नराम्रो चिजको पात्र भएर हुन्छन् होइन। त्यसैले यो चाहिँ एउटा त्यो चाहिँ रोमान्टिक जहाँ होइन, अब नयाँ किसिमले पनि खेलाउँ न गरौँ न भन्ने कुरा
मलाई डर लाग्यो कसम, एकछिन त डर लाग्यो मलाई सुरुमा त, ला साँच्चीकै नराम्रो मान्नुभयो कि भनेर के डर लाग्यो क्या सुरुमा त।
किन एउटा कुरा भनौँ हुन त इन्टरभ्यूमा जति दिएको छु होइन, एउटा बहाना गरेर त्यही इन्टरभ्यू लिने केटीलाई नै बेबी भनेर भनिरहेको छु होइन, किनकि माध्यम त्यो खोजिरहेको छु, त्यो चाहिँ त्यो सीमित मात्र हो होइन। तर आज चाहिँ यो इन्टरभ्यूको अगाडि चाहिँ आज चाहिँ म रियली तिमीसँग कुराहरू गर्दाखेरि एकदम मजा लागिरहेको छ होइन।
मजा लागिरहेछ मलाई पनि एकदम रमाइलो।
त्यसपछि होइन तिमीलाई अघि मैले बेबी मुटु भन्यो नि, स्योर त्यो रियली हो, रियली हो।
हजुर रियली हो। अब यसलाई म एक्टिङ सम्झौँ कि यसलाई म अब रियल सम्झौँ? अघि एक्टिङ गरिहाल्नु भयो, मलाई अब म धर्म सङ्कटमा परेँ कि।
होइन होइन होइन, आदित्यले बोल्दा बोल्दै रियली पनि हुनसक्छ होइन, त्यसपछि कमेडी पनि हुनसक्छ। रियली जस्तै अब प्र्याङ्क गर्दा गर्दै रिस उठ्ने भयो भने त आदित्य एकछिनमा नर्भस हुन्छन् नै होइन, किनकि क्यामेरा अगाडि हाँसिँदै जान्छन्। सबैजना के हुँदो रहेछ भन्दाखेरि आदरणीय दर्शकबिनहरू चाहिँ हेर्दै हेर्दै हाइलाइट हेर्दै अरू पुरा नहेर्दो रहेछ कि त हेर्दै नहेर्नुहोस्, मैले हेरेँ भनेको पनि छैन होइन, तर एकदम मलाई एकदमसँगले चाहिँ पुरै हेर्नु पऱ्यो नि।
हो नि, हो नि, त्यो त हो। पुरै हेर्नु पऱ्यो, हाइलाइट्स हेरेर मात्रै कमेन्ट्स गर्नु भएन होइन?
यति लास्ट कुरा है त, लास्ट कुरा चाहिँ लास्ट पुगेकै छैन, तैपनि लास्ट कुरा, सारिकालाई यति आदित्यलाई प्रपोज गऱ्यो भने एक्सेप्ट गर्छौ?
हजुर। ए तपाईँले गर्नुहुन्छ?
गर्दैन जस्तो लाग्छ?
त्यो मलाई थाहा छैन। अब त्यो तपाईँ
तिम्रो अहिले मैले यो के अरे यो कुरो गरिरहेको छु होइन, तिमीले त बाहिर त्यत्तिकै हावातालमा फिल लिइरहेको छ है,
होइन होइन त्यस्तो होइन, म सोधिरहेको छु तपाईँलाई गर्नुहुन्छ र भनेर सोधिरहेको छु नि त म पनि।
यति गऱ्यो भने
गरेँ भने
होइन, तिमीले गर्दैन किन थाहा छ? तिमी गर्दैनौ, तिमी मभन्दा दोब्बर राम्रै छौ, अनि त्यसपछि छ नि तिमीले सोचेको जस्तो केटो छैन कि म,
किन किन त्यस्तो होइन? होइन, मैले कस्तो सोचेको छु होला, म कस्तो सोध्छु होला जस्तो लाग्छ।
धन सम्पत्ति अलिकति हिरो टाइपको जिम सिम गरेको अलिकति होइन, हेर्दाखेरि नै एकदमै खातिलो सोचे होला फेरि होइन,
ओ हजुर, होइन होइन त्यस्तो होइन। अब इन्टरभ्यूमै कुरा आइहाल्यो, let me clear है। म धन सम्पत्ति हेर्ने, जिउडाल हेर्ने पनि होइन, म मान्छेको भनौँ न अब काहीँ हदसम्म हुनसक्छ, नेचर राम्रो हुनु पऱ्यो, मिल्नु पऱ्यो कुराकानी होइन, विशेष गरी त ठुलो हुनु पऱ्यो, म्याच्योर हुनु पऱ्यो पहिले त होइन।
नेचर
अब चाइल्डिस टाइपको हुनु भएन दुईजनै, त्यो हो कुराकानी, त्यो मिल्यो भने झनै ठिकै छ।
एकदम कुरा फनी लाग्यो, रमाइलो लाग्यो।
रमाइलो फनी लाग्यो मेरो कुरा, फनी लाग्यो तपाईँलाई?
तिमीलाई कस्तो लाग्छ?
म त सिरियसली भनिरहेको छु नि।
तिमीले सिरियस म सिरियसली, तर अघिदेखि बोलेको कुराहरू चाहिँ सिरियस भयो फेरि होइन, किनकि सिरियसली नै आदित्य सबैले भन्छन् यो मान्छे कहिले सिरियस हुँदैन क्या जस्तो सोच्छन् होइन सबैले कि, तर खै किन किन खै सिरियस मैले सिरियसली बोले पनि होइन कसै मान्छेले मान्दैन कि, ABCD 1मा तिमीले मान्दैन।
ए ओके। अनि म मान्छु नि, मैले मानिसकेँ
अघि त हजुर भनेको थिएँ, फेरि तिमी बोल्यो है।
होइन त, होइन मैले तपाईँले तिमी भन्नुभयो भने पनि, तँ भन्नुभयो भने ठिकै छ, I will be okay with it.
नै नै नै, म तिमीसम्म चाहिँ बोल्छु, किनकि माया गर्ने मान्छेले तिमी बोल्छ नि त है।
ए हो, त्यहाँदेखि चाहिँ उहाँले मलाई माया गर्नुहुँदो रहेछ।
माया गर्छु, साँच्चै गर्छु, रियली गर्छु होइन, तर बुझ्नुपर्छ। त्यसपछि यी कुराहरू भयो, खुसी लाग्छ।
खुसी लाग्छ। अब सिरियस कुरातिर जाउँ न होइन, यिनीहरूले कति आफ्नो मात्रै कुरा गरेको, ब्याक क्यामेरा गरेको पनि हुन्थ्यो भन्ने हुनसक्छ होइन। जस्तै अब साङ्गीतिक क्षेत्रमा चाहिँ के छ तपाईँको फ्युचर प्लान, अगाडि बढ्ने कसरी अगाडि बढ्ने प्लान छ, के प्लानहरू हुँदैछ अहिले, कन्सर्ट सन्सर्टको अलिकति भनिदिनुहोस् न।
के लाग्छ भन्दाखेरि सिरियसली कुरा हो है, मेरो भविष्य उद्देश्य नै यो लाइन जस्तो लाग्छ कि, किनकि दायाँ बायाँ कामहरू लफन सफन जान्दिनँ, फटा बोल्न आउँदैन, धेरै दुःख कष्ट पनि गर्न सक्दिनँ म, हेभी कामहरू पनि।
राम्रो एकदम।
त्यसैले यी क्षेत्रबाट चाहिँ केही इन्कमदेखि नै भविष्य उज्जवल भयो भने चाहिँ अझै सुनमती सुगन्धी राम्रो हुन्छ जस्तो लाग्छ होइन।
हजुर,
हुन त सबै मान्छेले दुःख नगर्ला, सबै दुःख मान्छेले नगर्ला, सबैले नगर्ला होइन, आफ्नो फिल हुन्छन्।
ओके, हजुर हजुर।
दुःख पनि बोलेको पनि दुःख हो, सोचेर मिस्टेक हुन्छ, गाह्रो कुराहरू हुन्छन् बोलेको, अनि हिँडेको पनि दुःख हुन्छन्, मान्छेको आफ्नो काम हुन्छन्। त्यसैले यो फिल्डमा चाहिँ निरन्तरता दिन्छु, भविष्यको अल्पकालीन दीर्घकालीनसम्म चाहिँ आदित्यले अब नयाँ कुराहरू के अरे क्रिएसन गर्दै साथमा गीतहरू पनि निकाल्नुपर्छ। अब युट्युबतिर गीतहरू पनि अब निकाल्ने क्रममा बिस्तारै हालौँ र हतारले होइनन्। केपी ओलीजीले बोल्नु भएको थियो, उहाँले मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ,
के बोल्नुभएको थियो? ओके।
नेपाली जनताले के कुरो बुझ्नु पऱ्यो भने हाम्रो देशमै छ ग्यास, हामी उत्पादन गर्न सक्छौँ, हामीले फल्ने फोहोरमा ग्यास छ, हाम्रो जमिनमुनि ग्यास छ, हामी उत्पादन गर्न सक्छौँ। उनीहरूको लागि मुलुक विकासी देशहरू स्विजरल्यान्ड, अमेरिका, जापान जस्तो देशहरूमा चुल्लो चुल्लोमा पाइपको व्यवस्था छ, त्यो म व्यवस्था गर्छु भनेर म भनिरहेको छु। फेरि यो कुरा कति गरौँ जस्तो लाग्छ है। फेरि त्यसैले अहिले हामी सङ्कटमा छौँ, हामी समस्यामा छु, बिस्तारै गरौँ ल भनेर भन्नुभएको थियो होइन। त्यही कुरामा चाहिँ अब एकैचोटि आदित्यले गीत ननिकाल्ला होइन, बिस्तारै बिस्तारै।
ओके, सो तपाईँ गीत निकाल्नेवाला हुनुहुन्छ आफै, कस्तो आफै त्यहाँनिर भिडियोमा तपाईँलाई देख्न पाइन्छ?
प्लिज, म त्यही सोचिरहेको छु, किनकि अब त्यो आफ्नै स्वरमा आफ्नै भिडियो हेऱ्यो भने चाहिँ म्याचिङ पनि, अनि त्यसमा चाहिँ जस्तै कमेडी, अनि त्यसपछि नाच्ने हाँस्ने आदित्यले जुनसुकै चिजमा चाहिँ गर्न सक्छु होइन, सक्छु, म पनि सक्छु जस्तो लाग्छ मलाई होइन।
सक्नुहुन्छ?
अहम त घमण्डी चाहिँ होइन होइन, मैले सक्ने कुरा म सक्छु तर खेल्छु, तर अलि सबैले माया गर्नुपर्छ होइन, त्यही कारणले सपोर्ट हुनुपर्छ
हजुर, कन्फिडेन्स हो त भनेको। गरि नै रहनु भएछ, अभियसली गर्नुहुन्छ, अभियसली सपोर्ट गर्नु नै हुन्छ तपाईँलाई। यस्तो मजाको हुनुहुन्छ नि त, हँसाउनु, दर्शकलाई हँसाउनु सक्नु भनेको एकदमै ठुलो कुरा हो होइन।
हो है।
हँसाउनु, हजुर, मान्छेलाई रिसाउनु भन्दाखेरि पनि हँसाउनु सक्ने भनेको ठुलो कुरा हो नि त।
भन्छन् हाँस्नलाई सजिलो छ, हाँसाउनलाई गाह्रो छ कि
गाह्रो छ नि, जस्तो तपाईँले मलाई हँसाउनु भयो, एकछिन त नर्भस पनि बनाइदिनु भयो होइन, तर हँसाउनु भयो, हँसाउनु धेरै भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई।
हो। हाँस
पहिलो इन्टरभ्यू भनौँ न, यस्तो रमाइलो भइरहेछ। पहिले अब सिरियस टाइपको हुने होइन, यता टाइप त।
अरू भन्दा नै आज चाहिँ रमाइलो हुनुभएको त
हजुर, एकदमै सिरियस, प्रमिस।
प्रमिस। ओके,
ओके, जस्तै अब तपाईँलाई चाहिँ म्युजिक भिडियोमा पनि देख्न पाइन्छ, आफ्नै गीतहरू पनि आउनु लागेको छ होइन।
देख्न सक्छौ, देख्छु र देख्न चाहन्छु
चाहन्छौँ हामी अभियसली पनि चाहन्छौँ र त तपाईँको इन्टरभ्यूहरू लिइरहेछौँ, अनि दर्शकले पनि मागिराख्नु भएको छ, तपाईँको इन्टरभ्यू हेरिराख्नु भएको छ।
हो, चाहनुपर्छ।
यो भनेकै माया पाउनु भएको, तपाईँलाई चाहेको होइन त अनि?
आहा ओहो, एकदमसँगले आहा, एकदम हेर्न चाहोस् यही फिल्डमा होइन, यही फिल्डमा जिन्दगीभर टिक्न सकोस्, नेपालको छोरो आदित्य राष्ट्रको गहना हो भनेर चिन्नुहोस्।
ओ त्यो you want that?
I want that. Okay, really miss you.
Okay, really? Miss you त तपाईँको थिएको हो, म त यहीँ छु नि त, अनि मिस you भन्नुभयो।
के थेगु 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 नसम्झिनुहोस्, किनकि थेगुमा त फेरि यो कुराको मूल्य हुँदैन।
ओके, नसम्झ, रियली सम्झिनुहोस्।
थेगु चाहिँ
ओके, रियल्ली सम्झेँ, really thank you, I miss you too.
Love you.
Love you पनि भनिदिनु भएको।
हेरौँ त।
Okay, love you too Adityaji.
Adityaji भनेपछि त मलाई फेरि माथि राख्नुभयो होइन, टाढा राख्नुभयो कि?
Adityaji होइन, आदित्य, ल आदित्य।
Aditya baby baby please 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 please.
अब यो baby, okay Aditya baby.
Okay okay hi but
तपाईँले interview हेर्नेले चाहिँ अब कतिवटा इन्टरभ्यूमा तपाईँले बेबी भनिसक्नुभयो भनेर रिसाइसक्नु भएछ होला अरूहरू।
रिसाए रिसा होस्, खुम्चे खुम्चा होस् होइन, त्यो मतलबको सवालको भएन होइन। भोलि पर्सि मैले भने नि राष्ट्रको लागि जन्मे हो, राष्ट्रको हितको लागि गर्छु म। कुनै पनि जोसुकै इग्नोर, जोसुकै व्यक्ति रिसाएर यहाँ हुनेवाला केही छैन, के बङ्गिँदैन, के फुट्दैन के।
केही छैन।
Okay this really होइन त्यहाँ okay no no thank you thank you भन्छ नि।
okay okay really हँसाउनुहुन्छ, अब हाँस्दा पनि रिसाउनुहुन्छ कि भने फेरि डर के?
एउटा कुरोको याद आयो तपाईँकोमा, एउटा कुरो देखेँ मैले,
के कुराको? के कुरा?
एउटा कुरो देखेँ यार, नरिसाउनु ल, कसम प्रमिस गर्नु एकचोटि।
के कुरा? ल कसम रिसाउनु, प्रमिस।
तपाईँको जुङ्गा आएछ,
ए I knew it, यही भन्नुहुन्छ भनेर किन मन्दिरबाट जस्तो ए भनौँ न आएको छ,
यसलाई खुवाउनेदेखि के होला,
लामो आउँछ नि त,
लामो भएर चट्ट पाल्दाखेरि के होला, एउटा फिलिङ्स के फिलिङ्स
केटा जस्तो देखिन्छ।
केटा जस्तो भएर हिँड्दाखेरि के होला,
मलाई कसैले पत्याउनुहुन्न।
पत्याउनु कुरो भएन नि त होइन। भोलि पर्सि अब सपोज चाहिँ एउटा फिलिङ्स छैन, आदित्य देशको लागि हो, नेपाली आमाको छोरो, देशको कलाकार भनेर चिन्छौ। आदित्य छक्क भएर हिँड्दा पनि छक्क के
अनि म छक्क भएर, I mean छक्क, I'm sorry होइन, नराम्रो लाग्न सक्छ उहाँहरूलाई होइन। जस्तै म सबलिङ्गी भएर हिँडेको हेर्न चाहनुहुन्छ तपाईँ?
के हुँदैनन्। अनि सपोज मेरो चाहिँ भने के, अनि त्यसपछि केटीको कपाल लगाएर हिँड्ने पनि आखिर आदित्य हो होइन।
ए ओके, आदित्य हो, ओके।
त्यसैले यो सवालमा कुरो के जोड्छु भन्दाखेरि हजुरको फिलिङ्स गरेर के आफूले मन पराएको माया गरेको मान्छे हरेक कुरो के अरे फिलिङ्स गर्छ। ऊ यसरी हिँड्न पाए, उसँग यस्तो गर्न पाए, यसरी यसरी हिँडेको, यसरी यसरी बस्न पाए त इमेजिन ओके फिलिङ्स गरिहाल्छ नि होइन।
इमेजिन
तिम्रो गरे के तिमीसँग त्यो खौरो, तिमीसँग जुङ्गो चट्ट आएर होइन, चट्ट ब्ल्याक जसमा लगाएर चट्ट कपाल खऱ्यो, कपाल ठाटो पऱ्यो भने के होला, कोही साह्रै कहीँ डिफ्रेन्टली म्यान होइन हुन्थ्यो होइन।
सारिका नै लुक डिफ्रेन्टली हो।
तर त्यो चाहिँ चाहन्न, त्यो फिलिङ्स मात्र।
अनि हिँड्नुहुन्थ्यो तपाईँ मसँग त्यति बेला? ए चाहनुहुन्न, ओके।
सपना सबै पुरो हुन्छ त।
हुँदैन हुँदैन।
अस्ति अमेरिका बसेर चट्ट अमेरिकाको त्यो टोइलेटमा हगिरहेको थिएँ म,
अमेरिकाको टोइलेटमा
हगिरहेको थियो है त सपनामा।
सपनामा
तर रियली भयो त भएन नि त होइन। हुन त नहग्ने मान्छे को होला संसारमा होइन, हो कि होइन?
भएन भएन। ओके ओके।
एकचोटि चाहन्थेँ मैले, एकचोटि कमेन्ट गरेको थियो,
जस्तै तपाईँ त अब तपाईँको कुराहरू सुनिरहँदाखेरि त नि जस्तै नेपालमा भइरहेछ नि त अहिले एकदम रियालिटी सो कमेडी च्याम्पियन भन्ने, त्यहाँनिर तपाईँको जाने इच्छा आएन तपाईँलाई?
खै त्यो अडिसन कहाँ हो, त्यसको चासोको विषय भन्दा पनि लिएन पनि होइन। म खास कमेडी गर्नु गएको होइन आइडलमा त,
होइन भन्नु खोजेको मतलब तपाईँसँग त्यो पनि क्षमता छ नि त, त्यहाँ गएर तपाईँ सायदै त्यो ट्रफी जित्न सक्नुहुन्थ्यो भन्ने चाहिँ मैले पर्सनली अहिले इन्टरभ्यू लिँदा लिँदै मूल्याङ्कन भनौँ न फिल गरेको कुरा हो नि त, त्यही भएर सोधेको। जस्तै तपाईँले चाहिँ त्यहाँ जाने इच्छा आएन भनेको जस्तै एकदमै भनौँ न ठुलै भइरहेछ नि त अहिले रियालिटी सो।
भएको छ। अबदेखि चाहिँ 2-3 पनि आउँछ होला नि होइन, आयो भने चाहिँ जान्छु, जाने जस्तो लाग्छ।
आउँछ सिजन 2 जानुहुन्छ अभियसली, अडियन्सको माया पाइहाल्नुहुन्छ होइन। त्यहाँ पनि देख्न इच्छा छ हामीहरूको भनौँ न, म लगायत सम्पूर्ण दर्शक इच्छा छ।
त्यो धेरै ठाउँमा देख्न के अरे इच्छा छ भने देख्छ भने किन थाहा छ, धेरै अप्सन छ।
किन?
एउटा टेली सिरियल, एउटा भिडियो, एउटा लाइभ कन्सर्ट, एउटा प्र्याङ्क,
टेलिसिरियल लाइभ कन्सर्ट प्र्याङ्क, मलाई चाहिँ धेरै प्र्याङ्क नगर्नु, मलाई डर लाग्छ।
हो र
डर लाग्छ साँच्ची नै। ओके, अब चाहिँ भनौँ न कुराकानीको अन्तिममै आइपुगिसकेका छौँ होइन। तपाईँसँग कुराकानी गर्दा गर्दै समय बितेकै थाहा नै भएन।
हो र
जस्तै मैले समय लिइराखेँ भने भरे अरूलाई तपाईँले समय दिन सक्नु भएन भने फेरि रिसाउने सम्भावना एकदमै धेरै छ होइन।
होइन? त्यस्तो छैन, त्यो छैन, त्यस्तो छैन आदित्यको विशेष फर you.
छ नि साथीहरू रिसाउनु न त नि,
साथीहरू हाइलो त भइहाल्छ नि, त्यो त के पनि आज नभेटे भोलि भेटिहाल्छ नि।
त्यो त हो।
विशेष हजुरलाई।
ए विशेष मलाई दिनुभएको एकदमै खुसी लाग्यो, जस्ट प्रायोरिटी फर्स्ट प्रायोरिटी मलाई दिनुभएकोमा होइन।
ए एउटा चिज चाहिँ मिस्टेक लाउनु भएर रहेछ।
लिपस्टिक
यो त त यस्तो हुनु पऱ्यो नि त, यसरी गर्नु त, होइन होइन होइन, यसो यसो यतिको, त्यो त स्याउ जस्तो हुनु पऱ्यो नि त, लभ स्टाइलको
होइन, मार्क्सले गयो होला नि त। ए लभ स्टाइलको
हुन्थ्यो होइन, अलिकति मेटाउनु भएर छ कि होइन, हो र।
पुसेको हो त्यो
Okay
भन्नु पऱ्यो अब। नेक्स्ट टाइम पक्कै पनि तपाईँको लागि नै भने नि लभ स्टाइलको लगाइदिन्छु नि त है नेक्स्ट इन्टरभ्यूमा।
okay Okay, thank you, एकदम हुन्छ, आशामा छु है फेरि।
ओके ठिक छ, नेक्स्ट टाइम पक्कै पनि। ओके, अहिले चाहिँ हामी कुराकानीको अन्त्यमा आइसकेका छौँ होइन। अब तपाईँबाट एउटा गीत सुन्दै होइन, अन्तिममा चाहिँ तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द, तपाईँको fan, followers, supporters, family, relatives सबैलाई चाहिँ के भन्दै बिदा लिन चाहनुहुन्छ?
हो राङलन गोङमने सिफ्रामा सुसिर खाबतिल्दा, हो राङलन गोङमने सिफ्रामा सुसिर खाबतिल्दा, ब्रासिटी बङ्गाला ग्यामरी पुजुरै बतिल्दा, ब्रासिटी बङ्गाला ग्यामरी पुजुरै बतिल्दा, हो माया पुजुरै बतिल्दा, जदिन गुजी झन्झन गाह्रो गोमा एला माया, साइनुन लासी दमन खाजिम ngala tingla माया, मायाला लङ्गुर स्याङ्सी अर्कुन दम्बा तिल्दा, मायाला लङ्गुर स्याङ्सी अर्कुन दम्बा तिल्दा, नेसी नेसी ngala मायारी बिसमल बतिल्दा, ओ नेसी नेसी ngala मायारी बिसमल बतिल्दा, राङलन गोङमने सिभ्रमा सुसेर खाबतिल्दा, ब्रासिटी बङ्गाला ग्यामरी पुजुरै बतिल्दा। Thank you.
Thank you so much. एकदमै मिठो गीत गाउनुभयो, तर के भन्नु खोज्नु भएको अलिकति बुझिनँ कि।
आफ्नो बाटो हिँड्दै हिँड्दै राङलन गोङमने सिभ्रमा आफ्नो पैतालो आफ्नो यात्रा जाँदा जाँदै होइन, किन तिमीले काँडा भएर जन्मियो अथवा काँडा भएर आयो अरे कि, अनि हिँडेको क्रममा ब्रासिटी बङ्गाला ग्यामरी म हिँड्ने मेरो बाटोमा किन काँडा रोप्यो भने होइन, हो माया हे माया किन काँडा रोप्यो, जति बुझे पनि बुझिरहेको छु तिम्रो याद आउँछ, धेरै गाह्रो हुन्छ।
ए ओके।
जतिन गोजी झन् झन् गाह्रो गोमाएला माया, त्यो यसलाई उल्टाउन पनि मलाई कस्तो गाह्रो भयो यार, नेपालीमा
नेपालीमा उल्टा गर्नु पनि गाह्रो भयो तपाईँलाई?
गाह्रो भयो यार, साँच्चै
जस्तै तपाईँ आफै चाहिँ बुझ्नुहुन्छ, बुझाउनु चाहिँ अलिक गाह्रो हुन्छ।
गाह्रो भयो। सरिका सरिका सारिका हो, सारिका सारिका SARIK Sarika SHARIK Sarika.
सरिका होइन, सारिका। ओके ओके, सारिका नै, SHARIK। हजुर हजुर।
Bye.
Okay भाइ, अन्तिममा चाहिँ तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ के भन्दा बिदा लिन चाहनुहुन्छ?
एकचोटि यो खोलेर भन्छु त। विशेष गरी यहाँलाई के भन्न चाहन्छु भन्दा दर्शकबिनहरू,
हजुर।
माने दर्शकबिनहरू धेरै समय भयो म सरकारको काम छोडेर मिडिया काम गर्दैछु, त्यसैले यहाँहरूलाई मेरो कुराहरू मन पराउनु हुनेछ। बोलेको जति पनि कुराहरू, सारिकासँगको केही कुराहरू रेली पनि बोलिरहेको छु उहाँसँग, साथसाथमा जिस्काइ के अरे कमेडी पनि गरिरहेको छु, किनकि ऊ रिसाउँछ भनेर एकछिनमा कमेडी गर्छु म होइन, किनकि मेरो मनको कुराहरू बुझ्नुहुन्छ दर्शक बिनाहरूले होइन, त्यसैले माया गर्दै जानु होला, म पनि माया गर्छु। साथमा विशेष गरी नेपालमा त हामी भइरहन्छन्, भेटिरहन्छन् पो, विदेशमा बस्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्र मेरो आग्रा आग्रा उद्देश्यना दिदीबहिनी दाजुभाइहरूलाई पनि विशेष I miss you a lot of love you भन्न चाहन्छु। यहाँबाट बिदा हुन चाहन्छु।
ओके,
नमस्ते, लाजो फ्याबला, सारिका, बाई बाई।
फ्याफुला, बाई।